ज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
निर्वाचित भएर आइसकेपछि के कति कामहरू गर्न सक्नु भएको छ? गएको आर्थिक वर्षमा के कति कामहरू भए? सहज रूपमा खानेपानी उपलब्ध भइरहेको छ कि छैन उपभोक्ताहरूलाई, सदस्यहरूलाई यस खानेपानी अन्तर्गतका ठाउँहरूमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त हाम्रो यो गढवा खानेपानी तथा सरसफाई उपभोक्ता संस्था कार्यालयमा आएर यसरी आफ्ना कुराहरू राख्ने मौका दिएकोमा तपाईँको यो राप्ती दर्पण च्यानललाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी निर्वाचित भएर आए पश्चात सबैभन्दा ठुलो चुनौतीको रूपमा के थियो भन्दाखेरि पानी जनताले 24 घण्टा उपलब्ध हुनुपर्छ भन्ने साधारण सभामा यो एक प्रकारको म्यान्डेट दिनुभएको थियो। त्यसलाई कसरी पुरा गर्ने भन्ने एउटा थियो। अर्को भनेको अधिकांश हाम्रा सदस्यहरूले मिटर संस्थाबाट लगेको तर धारामा मिटर जडान नगरेको अवस्था, अनि साधारण सभाले मिटर अनिवार्य रूपले सञ्चालनमा ल्याउने भन्ने निर्णय पनि गरिसकेको अवस्थामा यो दुईटा कुरालाई कार्यान्वयनमा ल्याउनका निमित्त हामीसँग निकै ठुलो चुनौती हो। हाम्रो एउटा मात्र बोरिङ सञ्चालनमा थियो, एउटा बोरिङ भर्खर गाड्दै अवस्थामा हामी चाहिँ निर्वाचित भएर आएको हो। हामी आइसके पश्चात एउटा नयाँ बोरिङ सफल भयो र अहिले सञ्चालनमा आइसकेको छ। तर हामी आउनासाथ वैशाख 1 गतेदेखि जुन निरन्तर 24 घण्टा पानी उपलब्ध गराउने हाम्रो जुन टार्गेट थियो त्यो हामी सफल हुन सकेनौँ। किन सकेनौँ भन्दा बोरिङ सञ्चालन गर्न नसक्नुका कारणले हामी पानी पुर्याउन सकेनौँ। कोसिस गऱ्यौँ, 2 दिन 3 दिन चाहिँ नि पानी दियौँ, त्यस पछाडि पानी नपुगेका कारण हामीले सकेनौँ। र त्यस पछाडि पानी पुर्याउनका निमित्त हामीले हाम्रो तर्फबाट गर्नुपर्ने र गर्न सक्ने प्रयासहरू निरन्तर रूपमा गऱ्यौँ। जिल्ला खानेपानीसँग, गाउँपालिकासँग निरन्तर रूपमा सम्पर्कमा रहेर त्यो बोरिङ सञ्चालनका लागि आवश्यक सामग्रीहरू अथवा बजेटको कुरा हैन, त्यो व्यवस्थापनका लागि हामी लागि पर्यौँ। र अन्ततः हामी साउन महिनाको सायद 20 गतेदेखि हामीले पानी लगभग 24 घन्टा उपलब्ध गराइरहेको छ। 24 घन्टा भन्नाले रातिमा 8 बजे पछाडि हामी बन्द गर्छौँ, बिहान चाहिँ 5 बजे खोलिदिन्छौँ, दिनभरि पानी हुन्छ। राति चाहिँ पानी बन्द गर्नुको कारण के भने सम्पूर्ण धाराहरू बन्द हुने भएका कारणले पानीको फोर्सले पाइपहरू धेरै फुट्ने सम्भावना बढी हुन्छ। त्यसकारण रातिको अवस्थामा चाहिँ पानी बन्द गर्ने गरेका छौँ हामी।
सदस्यहरू कति हुनुहुन्छ, उपभोक्ताहरू, र यो जुन ट्याङ्की बनेको छ होइन, यसले कतिसम्म धान्न सक्ने क्षमताका कुराहरू के रहेका छन् त?
क्षमता अब यो ओभरहेड ट्याङ्की हाम्रो 4.5 लाख लिटर क्षमताको ओभरहेड ट्याङ्की हो। अन्डरग्राउन्ड ट्याङ्की हाम्रो 3.5 लाख लिटरको क्षमताको ट्याङ्की हो। अन्डरग्राउन्ड ट्याङ्कीको पानीले हाम्रा उपभोक्ताहरूको अब धेरै ठुला घरहरू जस्तो 3 तला 4 तला घरहरूमा माथि पानी पुर्याउन नसक्ने कारणले हामी अन्डरग्राउन्ड ट्याङ्कीको पानी दिनभरि छोडिदिन्छौँ। अनि बिहान र बेलुका हामी चाहिँ ओभरहेड ट्याङ्कीको पानी छोड्छौँ, जसको चाहिँ फोर्स बढी हुने भए हुनाले जति माथि पनि पानी पुग्न सक्छ। त्यसरी अहिले हामी पानी सञ्चालनमा ल्याइरहेका छौँ। अब प्राविधिक हिसाबले अथवा हाम्रा इन्जिनियरहरूको भनाइअनुसार यो 4.5 लाख लिटर क्षमताको जुन ओभरहेड ट्याङ्की छ र अन्डरग्राउन्ड ट्याङ्की छ, यो दुईटा ट्याङ्कीले 2500 घरधुरीलाई पानी पुर्याउन सक्ने भन्ने उहाँहरूको हिसाब हो। अब व्यवहारमा चाहिँ अहिलेसम्म हाम्रो उपभोक्ताहरू त्यतिका सङ्ख्यामा हुनुहुन्न। हाम्रो घरधुरी चाहिँ 2500 2600 घरधुरी छ यो एरियाभित्र, तर पानी अहिले 650 जना हाम्रो चाहिँ नि उपभोक्ताहरू हुनुहुन्छ खानेपानीको। भर्खर मात्रै पनि अनि जडानका लागि निवेदनहरू आइराखेका छन्। अब सङ्ख्या चाहिँ लगभग बढ्दैछ।
अब महसुलका कुराहरू पनि हुन्छन्, त्यसै गरेर सुरुमा खानेपानी जडान गर्दा हैन लाग्ने शुल्कका कुराहरू पनि धेरै खानेपानी उपभोक्ता समितिहरूमा यो महँगो भयो भनेर पनि गुनासो सुनिरहेका छौँ। हाम्रो गढवामा अथवा यो उपभोक्ता समितिमा के छ सर?
हाम्रो यहाँ अहिलेसम्म चाहिँ सम्पूर्ण उपभोक्ताहरूले मिटर जडान गरिसकेको अवस्था थिएन। त्यसकारण यो साउन महिनासम्मलाई हामीले 150 रुपियाँ मासिक शुल्क लिएर पानी उपलब्ध गराइराखेको अवस्था हो। त अब यो महिनादेखि चाहिँ, यो भदौ महिनादेखि हामी मिटरमा आएको रिडिङ जो गरिन्छ त्यो मिटरको हिसाबले जस्तो मिनिमम शुल्क हाम्रो 150 रुपियाँ छ 10 युनिटसम्म, त्यस पछाडि प्रति युनिट 20 रुपियाँ छ 15 युनिटसम्म, त्यस पछाडि 20 युनिटसम्म 25 रुपियाँ प्रति युनिट छ। त्यसरी चाहिँ बढ्दै गएको छ। अब यो हाम्रो पहिलो महिना भएको कारण यो परीक्षण पनि हो एक प्रकारले। अब यसमा कतिको बिल आउँछ यो पहिलो महिनामा हामी हेर्छौँ। त्यस पछाडि अब उपभोक्तालाई धेरै नै मार पर्ने खालको अवस्था रह्यो भने त्यसमा फेरि हेरफेर गर्न सकिन्छ। यो चाहिँ हामीले निर्णय गरेको अकाट्य चाहिँ हुँदैन, हैन।
नयाँ धाराको
अब नयाँ धाराको हकमा साधारण सभाले नै पास गरेको कुरा हो। 11,525 रुपियाँ जडान शुल्क छ।
कसैले त्यो पैसा तिर्न सक्दैन भने, कोही गरिब छ हैन, उसको आर्थिक अवस्था कमजोर छ भने हाम्रो समितिले के सुविधा दिन्छ त भन्ने कुरा पनि त रहन्छ नि।
अब गरिबहरूका निमित्त अब त्यसरी धारा जोड्न, फ्रीमा जोड्न पाएदेखि जोड्थ्यौँ, मासिक शुल्क मात्रै तिरेर भन्ने अधिकांश हुनुहुन्छ। तर संस्थाको अवस्था पनि हेर्नुपर्ने हुन्छ। संस्थाको अवस्था हाल हाम्रो यो जुन 150 मासिक शुल्क लिइराखेका छौँ, यसले हामीलाई संस्था चलाउन एकदमै गाह्रो छ। प्रष्ट रूपले भन्नुपर्दाखेरि तपाईँको 5 जना कर्मचारी छ। 5 जना कर्मचारीमा हाम्रो मासिक 75,000 रुपियाँ तलबमा जान्छ। अब 600 जना उपभोक्ताले 150 रुपियाँको दरले बुझाउँदाखेरि 90,000 रुपियाँ मासिक आम्दानी छ। 75,000 रुपियाँ कर्मचारीको तलबमा जान्छ। 31,000देखि 48,000सम्म मासिक बत्तीको बिल आउँछ, हैन। अनि 50,000को रेसियोमा मासिक मेन्टेनेन्स खर्च आइराखेको अवस्था छ, है।
तपाईँहरूलाई त सहयोग गर्नुपर्ने स्थानीय तहले पनि हो हैन,
अब स्थानीय तहबाट अहिलेसम्म हामीले 1 रुपियाँ सहयोग पाएका छैनौँ, हैन।
क्षेत्र अधिकारमा पनि पर्छ नि त स्थानीय तहको खानेपानीका मुहानहरू, त्यसै गरी शुद्ध खानेपानी घर घरमा पुर्याउने उहाँहरूको यो अभियान पनि हो हैन।
अब जस्तो अभियान पनि हो, तर कस्तो भने अब उहाँहरूले यो जिल्ला खानेपानीले नै खानेपानीलाई हेर्छ, हामीले यहाँबाट दिँदाखेरि यो डुप्लिकेसनमा पर्छ, हामीले यहाँबाट बजेट छुट्याउन मिल्दैन भन्ने अधिकांश वडा अध्यक्षहरूले, म यो खानेपानी महासङ्घ गढवा गाउँपालिकाको पनि अध्यक्ष भएका कारण सम्पूर्ण यहाँ गाउँपालिकाभित्र भएका खानेपानीका साथीहरू आउनुहुन्छ, उहाँहरूको गुनासोलाई लिएर म पालिकामा जान्छु अथवा प्रदेशमा पनि गएँ, होइन। तर के भने जिल्ला मार्फतै आउनुपर्छ, यसको एउटा सिस्टम त्यस्तो रहेछ। हामीलाई जो बजेट आउँछ जिल्लामा आउँछ, जिल्लाले हामीलाई ल तेरो बजेट यति आएको छ भनेर पैसा दिँदैन, हामीलाई उसले सामान उपलब्ध गराउने हो। जस्तो पाइप माग्यो पाइप दिन्छ, जस्तो पाइपले मात्रै त भएन, त्यसको साथमा गेट बल्बहरू चाहिन्छ, फ्लेन सेटहरू चाहिन्छ, मोटरहरू चाहिन्छ, होइन। यी कुराहरू चाहिँ सामान उपलब्ध गराउने हो जिल्लाले। अब जस्तो घर बनाउनु पर्ने छ भने घर बनाउनको लागि त्यसको बजेट छुट्टै हुन्छ, अथवा पाइप विस्तारको लागि छुट्टै बजेट हुन्छ।
तपाईँले भन्नुभयो मर्मत सम्भारमा पनि धेरै खर्च हुन्छ भनेर।
मर्मत
मर्मत सम्भार गर्दा हैन तपाईँहरूलाई सहयोग कहाँ कहाँबाट पाइरहेको अवस्था हो के छ?
कहीँबाट पनि हुँदैन, मर्मत सम्भार हामीले आफै नै गर्नुपर्ने हुन्छ। प्लम्बरहरू हाम्रा लाग्छन्, लेबर लाग्छन्, त्यसमा आवश्यक सामग्री अब पाइपहरू हुन्छन्, क्लेमहरू हुन्छन्, अनेक चिजहरू लाग्छ त्यसमा। अब कहिलेकाहीँ चाहिँ पाइप गहिरोमा हुन्छ, मान्छेले खनेर साध्य हुँदैन, जेसिबी लगाएर खन्नुपर्ने हुन्छ, त्यो खर्च अफिसले नै बेहोर्ने हो।
त्यसैले हामीले जो 150 रुपियाँ मासिक शुल्क लिइराखेका छौँ त्यो शुल्क पर्याप्त नभएका कारण हामीले अहिले यो मिटर सञ्चालन गरेर मिटरका हिसाबले पैसा लिने प्रक्रियामा यो महिनादेखि जाँदैछौँ। अब यसबाट संस्था चलाउन सकिन्छ कि भन्ने हाम्रो चाहिँ नि बुझाइ हो र त्यो परीक्षणमा छौँ अहिले हामी।
चुनाको मात्रा पनि धेरै छ दाङका खानेपानीहरूमा भन्ने हामीले सुनेका छौँ होइन?
चुनाको मात्रा त दाङमा मात्र होइन, नेपाल अधिराज्यभरि सबै खानेपानीहरूमा चुनाको प्रभाव छ।
यसलाई हटाउन सकिन्छ कि सकिन्न होइन, के छ?
यसलाई हटाउन ठ्याक्कै सक्ने त्यस्तो खालको प्रविधि त आएको छैन। हामीलाई अब जिल्लाबाट इन्जिनियरहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ नि हरेक 6 महिनामा एकपटक त्यो ट्याङ्कीमा ब्लिचिङ पाउडर चाहिँ हाल्ने भनेर सिकाउनुहुन्छ। अनि त्यो 6-6 महिनामा हामी ब्लिचिङ पाउडर हाल्छौँ, ट्याङ्की सफा गर्छौँ बेला बेलामा, होइन। त्यसरी नै हामीले चाहिँ पानी पठाउने हो। अब वर्षमा एकपटक हामी पानी परीक्षण गर्छौँ। जिल्ला जनस्वास्थ्यबाट सरहरू आएर चाहिँ नि पानी परीक्षण गरिदिनुहुन्छ, उहाँहरूले चाहिँ नि त्यसलाई प्रमाणीकरण गर्नुहुन्छ, यो पानी पिउन स्वस्थ छ, योग्य छ भनेर उहाँहरूले चाहिँ नि हामीलाई सर्टिफाई गर्नुहुन्छ।
यत्रो गर्दा गर्दै पनि अझ जिउ बेला बखतमा गुनासो हामीले के सुन्छौँ भने धुमिलो पानी आयो होइन सर, त्यसै गरी चाहिँ अब किराहरूको अथवा केही कीटाणुहरू देखिए भनेर पनि सुन्छौँ कि हामीले। अब चुना त छँदैछ, किन यस्ता कुराहरू आउँछन् त?
यो धमिलो पानीको कुरा चाहिँ के हुन सक्छ भने
र पानी गन्नायो पनि भनेर भन्नुहुन्छ बेला बखतमा होइन?
पानी गन्नाउने अवस्थाको कुरा त त्यो जुन बेलामा ब्लिचिङ पाउडर प्रयोग गरिया हुन्छ त्यो बेलामा पानीको सेन्ट हल्का आएको हुनसक्छ, अन्य कन्डिसनमा पानीमा गन्ध चाहिँ आउँदैन। अब रह्यो कुरा के भने तपाईँको धमिलो पानी आउने कन्डिसन कहिलेकाहीँ कुनै लाइनमा पाइप फुट्या हुनसक्छ। पाइप फुटेको अवस्थामा सकेसम्म हाम्रा प्राविधिकहरूले चाहिँ नि सफा गरेर पाइप जोइन गर्छन्। कहिलेकाहीँ गर्दा गर्दै पनि अलिकता चाहिँ नि त्यो रिटर्न पाइपभित्र रिटर्न गएको जुन धमिलो पानी हो त्यो जाँदाखेरि केही क्षणलाई धमिलो पानी आएको हुनसक्छ त्यो अवस्थामा मात्रै, नत्र अन्य अवस्थामा धमिलो पानी पनि त्यसरी आउँदैन।
कर्मचारी त्यसै गरी विशेष प्राविधिकहरूले काम गरिदिन जाँदा होइन, केही बिग्रेको छ भने बनाइदिन जाँदा एक्स्ट्रा पैसा पनि माग्नुहुन्छ। त्यो सुशासन प्रवर्धन अथवा सुशासन कायम भएन भन्ने यस्ता कुराहरू पनि आए सर। अध्यक्ष हुनुहुन्छ होइन, कस्तो निर्देशन दिनुभएको छ उहाँहरूलाई यस्तो नगर्नु भनेर?
हजुर, यस्तो छ। अब जस्तो नयाँ धारा जडान कसैले गर्दैछ भने त्यो उपभोक्ता कहाँ हामीले पठाएको प्लम्बरले, हाम्रो प्राविधिकले त्यो जडान गरे बापत एक्स्ट्रा चार्ज लिँदैन। तर
मिल्दैन, तर उहाँहरूले लिनुहुन्छ।
लिँदैन।
कसैले अब आफू खुसी दिन खोज्यो भने त केही पनि भएन।
कसैले आफू खुसी दिन्छ भने त्यो बेग्लै कुरा भयो, हामीले चाहिँ त्यसमा रोक गर्न सक्दैनौँ, होइन। तर हाम्रो चाहिँ प्राविधिकले यति ज्याला तपाईँहरूले दिनुपर्छ भनेर त्यसरी लिँदैन। यदि कहीँ कतै त्यसरी लिएको पाइयो भने हामी कारवाही गर्छौँ। अहिलेसम्म चाहिँ हामी कहाँ त्यो कम्प्लेन पनि आएको छैन, होइन। अब रह्यो कुरा पुरानो जडान गरिसकेको धारा कहीँ लिक हुन्छ, कहीँ गेट बल्ब चाहिँ फुटिदिन्छ, होइन, कहीँ पाइपहरू फुट्छ। त्यस्तो कन्डिसनमा उहाँहरूले प्राइभेट के अरे प्लम्बर ल्याएर पनि त्यो चिज बनाउन सक्ने कुरा हो। खानेपानीकै प्राविधिक बोलाएर पनि गराउन सक्नुहुन्छ। बोलाउनु भयो भने त्यो एक्स्ट्रा कामको चाहिँ नि उनीहरू चाहिँ आफ्नो पारिश्रमिक लिने गर्छन्। सामान उहाँहरूले उपलब्ध गराइदिनुहुन्छ। अब काम गरे बापत हल्का पारिश्रमिक त अब उनीहरूलाई पनि चाहियो, होइन।
हजुर,
किनभने यता काम छोडेर उता गइराखेको हुन्छ, ऊ पनि दिनभरि चाहिँ नि संस्थाको काममा लागेको हुन्छ, अनि बिहान बेलुकाको समय निकालेर उहाँहरूको चाहिँ व्यक्तिगत काम गरिदिने हो उनीहरूले। अफिसियल टाइममा चाहिँ त्यसरी गर्दैनन्। बिहान बेलुकाको टाइममा त उनीहरूको त एक्स्ट्रा कुरा भयो त्यो गर्नलाई चाहिँ नि अब हामीले
त्यो गर्न पाइयो। अब अध्यक्षज्यू तपाईँ त सबै घर घरमा पुग्नुहुन्छ होइन, उपभोक्ता माझमा जानुहुन्छ, सदस्य माझमा जाँदा गुनासोहरू पनि राख्नुहुन्छ होला, खानेपानीमा यो भएन, यो गरिदिनु पर्यो, अनि यसरी अगाडि बढ्दा राम्रो हुन्छ, केही कुराहरू त आछन् होला नि त।
होइन, अब उपभोक्ताहरूको गुनासो अहिलेसम्मको अवस्थामा हामी कहाँ चाहिँ कस्तो भने पानी निरन्तर नभएका कारणले पानीको निरन्तरताका लागि सम्पूर्ण हाम्रा उपभोक्ताहरूको गुनासो त्यही नै थियो। अहिले चाहिँ हामीले लगभग केही भनौँ न अब एक महिना लगभग हुन आँट्यो, पानी निरन्तर गरिदिएका छौँ। त्यस कारण अहिले खासै त्यस्तो गुनासोहरू केही पनि छैन।
सार्वजनिक धाराहरू पनि तपाईँहरूले ठाउँ ठाउँमा राखिदिनु पर्छ, त्यो गर्न सक्नु भएको छैन नि अध्यक्ष तपाईँहरूले।
कतिपय सार्वजनिक धाराको अवस्था चाहिँ के हो भने त्यसको संरक्षण कसले गर्ने? सार्वजनिक धारा राख्ने ठुलो कुरा होइन, त्यसको संरक्षण कसले गर्ने? धारा राख्यो, त्यसको वडाले पनि त्यसको जिम्मेवारी लिन सक्दैन।
स्थानीय तह वडा छ त,
वडाले जिम्मेवारी लिन्छ भने हामी सार्वजनिक धारा राख्न तयार छौँ, तर त्यसको धाराको चाहिँ नि टुटी भाँचियो, बच्चाहरूले युज गर्छ, बुढाबुढीले युज गर्नुहुन्छ होइन, अनेक बाटामा हिँड्ने बटुवाहरू सार्वजनिक ठाउँमा त जो पनि हुनसक्छ नि त, युज गर्दाखेरि त्यो टुटी भाँचियो मानिलिनुहोस् धारा, अब त्यसलाई फेर्ने कसले? त्यो खर्चको कुरा छ। अनि त्यसलाई कसले त्यसको जिम्मेवारी लिने त भने जिम्मेवारी नलिएका कारण सार्वजनिक धाराको विषयमा हामीले अहिलेसम्म सार्वजनिक धारा जडान गरेका छैनौँ। अब रह्यो कुरा के भने यहाँ अधिकांश मठ मन्दिरहरू मस्जिदहरूबाट सार्वजनिक के अरे यो ठाउँहरूमा त धारा चाहिँ निःशुल्क गरिदिनु पर्यो भन्ने कुराहरू आयो। अब त्यो गर्दाखेरि के हुने भयो भने हाम्रो यो क्षेत्रभित्र सरकारी विद्यालय र चाहिँ नि बोर्डिङ स्कुलहरू गरेर लगभग 8-10वटा चाहिँ नि स्कुलहरू छन्। त्यसै गरी मन्दिर छन् 8-10वटा, मस्जिद छन् 3-4वटा,
तपाईँहरूले प्राइभेट मात्रै गर्नुहुन्न, सरकारीलाई मात्रै।
होइन, मन्दिर पनि छन्, के अरे मस्जिद 3-4वटा छन्, मन्दिरहरू छन् 8-10वटा।
हजुर।
सबैलाई चाहिँ नि निःशुल्क धारा उपलब्ध गराउन थालियो भने संस्थाको अवस्था के हो नि, होइन? त्यसले गर्दाखेरि अब एक दुईटा भएको भएदेखि ल ठिकै छ, हेरौँ न त केही गर्न सकिन्छ कि भन्ने एउटा हुन्थ्यो।
तर सामाजिक उत्तरदायित्वको कुरा पनि त आउँछ नि अध्यक्षजी, सधैँभरि कमाएरै खाने होइन, संस्थालाई धनी गराउने होइन कि तपाईँको सेवा दिने हो नि त हामीले, होइन र?
सामाजिक उत्तरदायित्व हाम्रो कामै सेवा दिने हो, तर सेवा दिनु अगाडि संस्थालाई त जोगाउनु पर्यो नि त। मैले अघि भने नि 600 जना उपभोक्तामा 90,000 रुपियाँ आम्दानी छ, हैन? कर्मचारीको तलब मात्रै 75,000 खर्च छ, मेन्टेनेन्स खर्च 50,000 छ मासिक। तपाईँको बत्तीको बिल हेर्नुहोस् 48,000 49,000 आइदिन्छ, हैन? अनि त्यस पछाडि तपाईँको अफिसियल खर्चको कुरै छोडिदिनुहोस्, अफिसियल खर्च पनि त हुन्छ त, हैन? मसलन्दमा खर्च हुन्छ, अब अफिसमा कहिलेकाहीँ अब गेस्टहरू आउनुहुन्छ, हैन? खर्च त अफिसमा पनि हुन्छ नि। त्यो लगभग मोटामोटी खर्च जोड्दाखेरि हाम्रो मासिक 2 लाख रुपियाँको खर्च देखिन्छ। आम्दानी छ 90,000 रुपियाँ, 1,10,000 रुपियाँ हामी लगभग लसको अवस्थामा छौँ अहिले
अध्यक्षजी अब यो पाटोलाई एकछिन विश्राम दिउँ। अब म के जोड्न चाहन्छु भने यो छुटका कुराहरू पनि रहन्छन् होइन, मिटर रिडिङ गरेको एक दिनमा पैसा बुझाएमा छुटको कुरा, र लमाई खानेपानीले अहिले डिजिटल्ली पे गर्ने सुविधा, वालेटबाट पे गर्ने सुविधा राखिसकेको अवस्था हाम्रो कहिले हुन्छ के छ?
छ। मैले सकेसम्म यही साउन महिनादेखि नै अनलाइन व्यवस्था गर्न खोजेको थिएँ, तर यो मिटर सम्पूर्ण मिटर सञ्चालनमा नआएका कारणले एउटा, र अर्को चाहिँ नि यसलाई चाहिँ एकरूपता ल्याउनका निमित्त हाम्रो गृह कार्य पनि पूर्ण रूपले सफल भएन। यी दुईटा कारणले चाहिँ यो भएन। अब सकेसम्म 1-2 महिनाभित्रमा
किनभने हामी 21औँ शताब्दीमा छौँ होइन, घरैबाट तपाईँको चाहिँ तिर्ने सुविधा भयो भने त सेवाग्राहीलाई धेरै सुविधा भयो नि त अध्यक्ष, होइन र?
होइन, हामीसँग त्यो छ, हामीसँग त्यो सफ्टवेयर पनि छ, हामी त्यसलाई सञ्चालनमा ल्याउने कोसिसमा छौँ। केही प्राविधिक कमजोरीहरू छन्, त्यसलाई सुधार गर्दैछौँ। त्यसलाई सुधार गर्नासाथ 1 महिना 2 महिनाभित्रमा हामी चाहिँ अनलाइन व्यवस्था गर्छौँ।
अन्तमा अध्यक्षजी यो भनिदिनुहोस्, कसैले समयमा बिल भुक्तानी गरेन भने, पैसा तिरेन भनेपछि कारवाही पनि गर्न सक्नु भएको छ कि छैन? कारवाही हुन्छ कि हुँदैन, के छ,
तपाईँलाई मैले जानकारी गराइदिउँ, हामी निर्वाचित भएर आइसके पश्चात 168 जनाले जति बेलादेखि धारा जडान गर्नुभयो त्यति बेलादेखि पैसा तिर्नु भएको थिएन।
कति छ बाँकी बक्यौदा?
हामी आइसकेपछि फर्स्ट मिटिङबाट हामीले के निर्णय गऱ्यौँ भने उहाँहरूलाई समय दियौँ, 1 महिनाभित्रमा बुझाउनु भयो भने सम्पूर्ण जरिवाना 25% जरिवाना छ संस्थाको नियमअनुसार। त्यो 25% हामीले छुट गरिदियौँ उहाँहरूलाई, जरिवाना छुट गरेर समय दियौँ, तैपनि उहाँहरूले पूर्ण रूपले तिर्नु भएन। फेरि समय थप गरेर अर्को एक महिना दियौँ, तैपनि तिर्नु भएन। र उहाँहरूलाई पटक पटक पत्राचार गऱ्यौँ, सूचना गऱ्यौँ, म्याकिङ गऱ्यौँ, यति गर्दा पनि पैसा नआइसकेपछि हामीले घर घरमा गएर सबैलाई भन्यौँ मिटर जोड्नुहोस्, पैसा तिर्नुहोस्। यो प्रक्रियामा हामी घर घर पनि पुग्यौँ। त्यतिले पनि नभइसकेपछि हामीले पैसा नतिरेका केही व्यक्तिहरूको, अब नाम म भन्न चाहँदैन र भन्न पनि सुहाउँदैन, केही व्यक्तिका हामी धारा पनि काटिसकेका छौँ, हैन, पैसा नतिरेका कारण। यो हाम्रो चाहिँ नि कस्तो भने गत वर्ष असार मसान्तसम्मको, यो 81 असार मसान्त होइन, 80 असार मसान्तसम्म पैसा नतिर्नेहरूको कुरा गरेँ मैले। अब फेरि गत साउन 1 गतेदेखि यो असार मसान्तसम्म पैसा नतिर्नेहरूको सङ्ख्या फेरि अहिले 186 जना पुगिसकेको छ। यसको लागि हामी छिटै मिटिङ बस्दैछौँ, उहाँहरूलाई पनि हामी अब यो यसमा कारण के छ भने एक त पानी नभई नहुने कुरा, यसमा चाहिँ नि उहाँहरूले अहिलेको यो जुन एक वर्षको पिरियड छ नि, यसमा चाहिँ अलिकता के छ भने उपभोक्ताहरूलाई त्यहाँदेखि बजारदेखि यहाँ आउन अलिकता टाढा छ, एउटा कारण त्यो पनि हो।
उहाँहरूले किन तिर्नु न अध्यक्षज्यू, कारणहरू के रहेका छन्? किनभने पानी त नभई नहुने कुरा हो नि त हामीलाई,
अर्को कारण के हो भने 150 त हो अर्को महिनामा तिरौँला भन्यो, 150 त हो अर्को महिना भन्दा भन्दै ढिलो भयो भने हुन्छ। कतिपय चाहिँ तिर्छु भनेर आएको हुन्छ, बाटोबाट बिर्सेर फर्किया पनि अवस्था हुन्छ, यो कारण पनि हो, हैन।
पैसा त उठ्छ नि अध्यक्षज्यू।
त्यसकारण हामी अनलाइन गऱ्यौँ भने सायद यो समस्या नहोला भन्ने मेरो बुझाइ हो।
हो,
त्यसकारण त्यसको लागि हामी लागिपरेका छौँ। र कतिपय व्यक्तिहरूलाई हामीले 3 महिनाको हामीले समय दिएका थियौँ, 90 दिनको समय दिएर जसले एकैपटक 11,525 रुपियाँ बुझाउन सक्नुहुन्न तर धारा जडान गर्ने इच्छा छ, खानेपानी जोड्ने इच्छा राख्नुहुन्छ, उहाँहरूका लागि पनि हामीले 3 महिनाको समय दिएका थियौँ किस्ताबन्दीमा। पहिलो किस्ता चाहिँ नि 5,525 रुपियाँ बुझाउने, त्यसको 3 महिनापछि 3,000 बुझाउने, फेरि त्यसको 3 महिनापछि 3,000 बुझाउने गरी 3 किस्तामा पैसा बुझाएर पानी खानुहोस् भनेर हामीले 3 महिनाको टाइम पनि उहाँहरूलाई दिएका थियौँ। तर त्यसमा पनि उहाँहरूले चाहिँ लगभग धारा त्यसरी किस्ताबन्दीमा जोड्ने व्यक्तिहरूको सङ्ख्या त्यही 20-22 जना 25 जना जति भयो लगभग, त्योभन्दा धेरैले जोड्नु भएन। अहिले फेरि त्यो किस्ताबन्दी पहिला गरे जस्तै गरिदिनु पर्यो भनेर अहिले धेरैको गुनासो आइराखेको छ। अब यो पानी एक महिनादेखि हामी जुन 24 घन्टा पानी गरिरहेछौँ, यो परीक्षण काल हो, हेर्दैछौँ। अब यो पानी हामी कतिको पुर्याउन सक्छौँ, यो पुर्याइसकेपछि हामी त्यो प्रक्रियामा फेरि एकपटक चान्स दिउँ कि भन्ने पनि सोचमा छौँ। अब आगामी मिटिङबाट त्यस विषयमा हामी केही निर्णय गर्छौँ। अनि अर्को कुरा, जस्तो कतिपय ठाउँहरूबाट चाहिँ नि हामीलाई ल हाम्रोतिर त पानी पाइप बिछाइदिनु पर्यो, हामी पनि पानी खानु पर्यो भनिरहनु भएको छ। पर्याप्त मात्रामा हामीसँग पाइपै हुँदैन, कसरी लगेर विस्तार गरिदिनु। जस्तो म निर्वाचित हुनु अघि चुनावी मैदानमा मैले भनेको थिएँ, मतपुर जस्तो ठाउँमा मैले यो पानी पुर्याउँछु भनेर भनेको थिएँ। त्यहाँको लागि आवश्यक पाइपहरूको मैले माग पनि गरेँ, तर पर्याप्त मात्रामा पाइप आएन, त्यस कारण सकेको छैन। म सके यो वर्ष नभए अर्को वर्षसम्म भए पनि म ती ठाउँहरूमा पानी पुर्याउने प्रयासमा पनि छु। हाम्रो सिङ्गो कार्य समिति एकदम चाहिँ कस्तो भने सबै साथीहरू जुझारु हुनुहुन्छ, भनेको बेलामा ठ्याक्क जुट्नुहुन्छ। अहिले हामीले यो बोरिङ सञ्चालन, नयाँ बोरिङ सञ्चालन गर्ने क्रममा हाम्रै कार्य समितिका साथीहरू सचिवजी, कोषाध्यक्षजी, सहसचिवहरू सबै लागेर सदस्यहरू पनि आएर आफैले त्यो चेन पुलले तानेर पनि पाइप हाल्ने, मोटर हाल्ने काम पनि गर्नुभयो। पाइप फुटेको बेलामा आफै खट्ने पनि गरिराख्नु भएको छ। राति 10 बजेसम्म पनि बसेर हामीले पाइप जडान गरिरहेका छौँ फुट्या अवस्थामा। सकेसम्म उपभोक्तालाई हामी कसरी सुविधा दिन सकिन्छ त्यो बाटोमा हामी अग्रसर छौँ। अब काम गर्ने क्रममा केही त्रुटिहरू हुन्छन्, भयो होलान् होइन, तर त्यसलाई हामी सुधार गर्ने कोसिसमा चाहिँ छौँ।
प्रश्न धेरै थिए, समय अभाव पनि भयो। अन्तमा अध्यक्षको नाताले सम्पूर्ण उपभोक्ताहरूलाई त्यसै गरेर टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दलाई कस्तो सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण उपभोक्ता हाम्रो यो गढवा खानेपानी संस्थाका उपभोक्ता लगायत यो राप्ती दर्पण च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण आम दर्शक महानुभावहरूमा म के भन्न चाहन्छु भने पानी भनेको जिन्दगानी, एउटा जिन्दगीसँग जोडिएको विषय हो। पानी जस्तो चिजमा कम्प्रोमाइज नगर्नुहोस्, पानी शुद्ध पानी पिउनुहोस्। हाम्रा चाहिँ नल्कीबाट आउने 14 फुटमा पानी निस्किन्छ, किन पैसा तिर्नु पर्यो भन्ने खालको सोच पनि छ। त्यस्तो सोच राख्नु हुँदैन, किन त्यो पानीले अनेक थरीका रोगहरू निम्ताइराखेको हुन्छ। त्यो पानीको चाहिँ मापन छैन, परीक्षण छैन, हैन। हाम्रो चाहिँ पानीहरू सबै खानेपानीका पानीहरू चाहिँ परीक्षण भएका हुन्छन्, जिल्ला जनस्वास्थ्यले त्यसलाई चाहिँ प्रमाणित गरिसकेको अवस्था हुन्छ। त्यसकारण शुद्ध पानी पिउनुहोस्, स्वच्छ पानी पिउनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।